देउरालीमा बतास चल्यो।
यो चाहिँ हाम्रो यस्तो पानी झरी परिरहेको वेदरमा परिरहेको छ।
घरि घरि पस्दै पस्दै डाली डाली बस्दै बस्दै कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको।
ओ, हिमाल देखियो, हिमाल देखियो। हिमालय now guys, हिमालय now आओस्। ल ल, के भएछ हाम्रो आज दाइ, भन्नुहोस् के मेरो युट्युब च्यानलमा।
आज हामीले वेदरले एकदम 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 घात गर्यो। बिहानको 3 बजे उठेर हामी वेदर कति बेला खुल्छ र हिँडौँला, कति बेला खुल्छौँ र हिँडौँला भनेर कुरेर बसियो। तर वेदरले आज एकदमै घात गर्यो। पहिलोचोटि म अहिलेसम्म चार, मेरो चौथो पटक हो मर्दी ट्रेक, तर आज पहिलोचोटि 6 बजेभन्दा अगाडि नै हामी बेस क्याम्पको लागि हिँड्न सकेन। यसमा एकदम म हाम्रो भाइहरूमाथि एकदम क्षमा ग्राही छु। अरू त के भन्नु छ र, खुल्थ्यो एकछिनपछि भयो नि view. Everything is good, yeah.
छुर्पी, याकको छुर्पी है, यो छ्यालवालै छ। किन भन्ने भनिहाल्छ नि केटाहरू।
के नजिक केटा त्यही हो क्या, फोटोसोटो खिचेर त के भन। जाम अब, निस्कि निस्कि।
हामी के झिन्छ सर। चौरीको बच्चा हेरौँ हेरौँ। ओ, दुध पनि छ यार, दुध त खानु न फेरि।
माथि माथि पन्थरैमा टीका घामको नमसरे गरी लैजाऊ मुटु तिम्रै नामको। सुसाउँदै देउरालीले मिठो गीत गायो। हिउँले सरी यो कलेजी पिरतीले खायो। बिना तिमी हुनु नछोएरै हरदम छुनु भेटिरहनु नपर्खेर रुझाइरहनु।
म पो अलमल अलमलमा परे हो। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्। लु जे भए पनि।